안녕하세요. नमस्ते। सन्चै हुनुहुन्छ हैन? म कोरियन भाषा प्रशिक्षक नवराज कार्की र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईहरूलाई आज यो EPS topic बुकको च्याप्टर 12 मा रहेको कोरियाको सार्वजनिक यातायात सम्बन्धी नेपालीमा ट्रान्सलेट गरेको कुरा म आफ्नो युट्युब च्यानलको भिडियो मार्फत तपाईहरूलाई सेयर गर्न गइरहेको छु। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ तपाईहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। ओके। हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, थेजुङगेथोङ भनेको सार्वजनिक यातायात। हाङ्गुगुन कोरिया चाहिँ थेजुङगेथोङी सार्वजनिक यातायातले छाल राम्रोसँग फाल्दालदोय इन्नुन विकास भएको नाराइम्निदा देश हो। थेजुङगेथोङुल सार्वजनिक यातायातलाई इयोङहाय उपयोग गरेर अथवा प्रयोग गरेर, उपयोग गरी अथवा प्रयोग गरी खाकाउन नजिकको खोत्पुनमान आनिरा ठाउँ मात्रै नभएर मन टाढाको खोसुरोदो ठाउँतिर पनि फ्यल्लियागे सहज गरी इदोङहाल्सु इसुम्निदा आवतजावत गर्न सकिन्छ। थोसिगान सहरको आसपासमा अथवा सहरको बीचमा, इदोङे आवतजावतमा खाजाङ नल्ली सबैभन्दा व्यापक इयोङदोइनुन उपयोग हुने ख्योथोङसुदानुन सवारी साधन चाहिँ खोसोकबसुरुल इम्निदा, खोसोकबसु इम्निदा भनेको एक्सप्रेस बस हो। सौरिना सौल अथवा फुसान, बुसान, थुङे आदिको थे दोसीवा भनेको ठुलो सहर र छुङसो दोसिरुल भनेको मध्यम सहरलाई यङ्ग्यरानुन जोड्ने। नोसनदुरी भनेको, यो नोसन भनेको चाहिँ रुट अथवा लाइनहरू चाहिँ मानी भनेको धेरै, इसुम्या भनेको हुनुको साथै छुयो मुख्य नोसनदुरुन भनेको रुट लाइनहरू चाहिँ सिम्या भनेको रातिको समयमा, सिम्या सिगाने भनेको रातिको समयमा पनि उनेङ तेम्निदा भनेको सञ्चालन हुन्छ। उनेङ देम्निदा भनेको सञ्चालन हुन्छ। खाकाउन नजिकको थोसी सहर खाने भनेको बीचको चाल्बुन छोटो खरिरुल दूरीलाई इदोङहाल्तेनुन भनेको आवतजावत गर्ने बेला सिवे बसुरुल भनेको सहर बाहिर चल्ने बसलाई इयोङहामेन धेम्निदा भनेको उपयोग गर्यो भने हुन्छ अथवा प्रयोग गर्यो भने हुन्छ। खुरिगो अनि थोसी नेसनुन भनेको सहरभित्र चाहिँ सिने बसुरुल सहरमा चल्ने बस, सिने बस इयोङहामेन उपयोग गर्यो भने थोसी सहरको खोतखोसुल भनेको ठाउँ ठाउँमा सिप्के खाल्सु इसुम्निदा सजिलो गरी जान सकिन्छ अथवा सजिलै जान सकिन्छ। यसलाई एकपटक फेरि हेरौँ ल। ओके। थोसिगान भनेको सहरको आसपासमा है, सहरको आसपासमा अथवा सहरको बीचमा, इदोङे भनेको आवतजावतमा, खाजाङ नल्ली सबैभन्दा व्यापक, इयोङदोइनुन भनेको उपयोग हुने अथवा प्रयोग हुने, ख्योथोङसुदानुन भनेको सवारी साधन चाहिँ खोसोकबसु इम्निदा भनेको एक्सप्रेस बस हो। खोसोकबसु इम्निदा भनेको एक्सप्रेस बस हो। सौरिना सौल अथवा फुसान थुङ्गे भनेको बुसान आदिको, थेदोसिवा भनेको ठुलो सहर र छुङसोदोसिरुल भनेको मध्यम सहरलाई, यङ्गरहानुन भनेको जोड्ने, नोसन्दुरी भनेको रुट लाइनहरू, मानी भनेको धेरै, इसुम्य भनेको हुनुको साथै अथवा छ भने, छुयो भनेको मुख्य, नोसन्दुरुन भनेको रुट लाइनहरू चाहिँ सेम्या सिगानेदो भनेको रातिको समयमा पनि, अनि उन्यङदेम्निदा भनेको सञ्चालन हुन्छन्। खाकाउन नजिकको, थोसी सहर, खाने भनेको बीचको, चाल्बुन छोटो, खरिरुल भनेको दूरीलाई, इदोङ हाल्तेनुन आवत जावत गर्ने बेला, सिवे बसुरुल सहर बाहिर चल्ने बसलाई, इयोङ हामेन देम्निदा भनेको उपयोग गरे भने हुन्छ अथवा प्रयोग गरे भने हुन्छ खुरिगो। अनि थोसी सिने एसनुन सहरभित्र चाहिँ सिने बसुरुल सहरमा चल्ने बस सिने बस इयोङ हामेन उपयोग गर्यो भने थोसी सहरको खोतखोसुल ठाउँ ठाउँमा स्वीपके खालसु इसुमिदा सजिलो गरी जान सकिन्छ भन्छ है त। अर्को हेरौँ। छुयो भनेको मुख्य, के अरे मुख्य, थेदोसिएनुन भनेको ठुलो सहरमा चाहिँ खिछायोगी रेल स्टेसन इस भएर, छल्दोरुल भनेको मेट्रो ट्रेन है, मेट्रो ट्रेन इयोङहान प्रयोग गरेका, थोसीगान भनेको सहर बीच, इदोङदो भनेको आवजावत गर्न पनि अथवा आवजावत पनि, खानुङहाम्निदा भनेको सम्भव हुन्छ। यल्छाएनुन रेलमा चाहिँ केटिएक्स, एसआरटी वा र खाथुन भनेको उस्तै, खाथुन भनेको उस्तै, खोसोक यल्छावा भनेको प्रकारका, उस्तै प्रकारका एक्सप्रेस रेल र एक्सप्रेस र सेमाउल हो भनेको सेमाउल हो, के अरे सेमाउल हो, मुखुङवा हो भनेको मुखुङवा हो, यसलाई मुखुङवा हो, थुङ्गे भनेको आदि, खाथुन भनेको जस्ता, इल्बान यल्छागा भनेको इसुम्निदा भनेको साधारण रेल छन् भनेको यो केटिएक्स र एसआरटी चाहिँ एक्सप्रेस रेल भयो होइन, एकदम चाहिँ फास्ट चल्ने, भाडा पनि महँगो, समय पनि आदि छोटो लाग्ने होइन। अनि यो सेमाउरो र अर्को यो हो भनेको चाहिँ ट्रेन भयो। मुखुङवा भनेको चाहिँ यो अलिकति लोकल भन्दा पनि टाढा टाढै सहरको टाढा टाढै बिचमा चल्ने, तर यो चाहिँ अलिकति समय पनि बढी लाग्छ अनि सहरको बिचबिचमा रोक्दै जाँदै आउँदै गर्ने गर्छ। फेरि एकपटक हेरौँ है त। छुयो मुख्य थेदोसिएनुन भनेको ठुलो सहरमा चाहिँ खिछायोगी इस रेल स्टेसन भएर, छल्दोरुल भनेको मेट्रो ट्रेन इयोङहान प्रयोग गरेका, थोसिगान सहरबीच, इदोङदो भनेको आवत जावत गर्न पनि अथवा आवत जावत पनि खानुङहाम्निदा सम्भावना हुन्छ। यल्छाएनुन रेलमा चाहिँ केटिएक्स एसआरटी वा केटिएक्स र एसआरटी र उस्तै खातुन भनेको उस्तै प्रकारको, खोसोक यल्छावा भनेको एक्सप्रेस रेल र सेमाउरो सेमाउल, मुखुङहाओ भनेको मुखुङवा, थुङ्गे भनेको आदि, खाथुन भनेको जस्ता, इल्बान यल्छागा इसुम्निदा साधारण रेल छन् है त। यो चाहिँ यो सेमाउल र मुखुङवा भनेको सामान्य रेल, यो चाहिँ सहरको बिचबिचमा रोक्दै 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 जान्छ सहर सहरमा, सानो सानो सहरहरूमा पनि। अनि यो केटिएक्स र एसआरटी भनेको चाहिँ जस्तो इन्छनबाट हिँड्यो भने सौलमा रोक्छ, सौलबाट थेजन, थेजनबाट थेगुबाट बुसन, पाँचवटा स्टेसनमा पुग्छ। र यो केटिएक्समा चाहिँ भाडा पनि महँगो हुन्छ होइन, अनि सुविधा पनि त्यस्तै हुन्छ र समय पनि थोरै लाग्छ भने यसमा भाडा सस्तो हुन्छ। यो सेमाउल र मुखुङवामा चाहिँ भाडा सस्तो हुन्छ र समय पनि धेरै लाग्छ है त। फेरि हामी हेरौँ।
고속 열차는 एक्सप्रेस रेल चाहिँ 요금이 भाडा 좀 भनेको केही 비싸지만 महँगो भए तापनि 빠르고 छिटो र 편리합니다 सहज हुन्छ भनेको बुझ्नुभयो नि। 고속 열차 चाहिँ के हुन्छ अरे केही महँगो र अनि भाडा पनि महँगो हुन्छ र सहज पनि छ भन्छ। ओके, 서울에서부터 भनेको सौलदेखि, 서울에서부터 भनेको सौलबाट अथवा सौलदेखि, 한국의 कोरियाको, 최남단 भनेको सबैभन्दा दक्षिणी, 도시인 भनेको सहर, 부산까지 के फुसानसम्म, 2시간 2 घन्टा, 반쯤 걸립니다 भनेको आधा जति लाग्छ, 2 घन्टा आधा जति लाग्छ भन्छ। 고속 버스나 भनेको एक्सप्रेस बस अथवा 기차등에 भनेको रेल आदिको, यो 장거리 के अरे 장거리 भनेको लामो दूरीको, 대중교통을 भनेको सार्वजनिक यातायात, 이용할 때는 प्रयोग गर्ने बेला, 인터넷이나 इन्टरनेट अथवा मोबाइल 앱을 मोबाइल एप्स, 통해 भनेको मार्फत, 표를 भनेको टिकट, 예매하는 भनेको बुकिङ गर्ने, 것이 कुरा, 좋습니다 भनेको राम्रो हुन्छ। फेरि एकपटक ल। 고속 열차는 एक्सप्रेस रेल चाहिँ 요금이 भाडा 좀 비싸지만 केही महँगो भए तापनि 빠르고 छिटो र 편리합니다 सहज छ। 서울에서부터 भनेको सौलदेखि, 한국의 कोरियाको, 최남단 भनेको सबैभन्दा दक्षिणी, 도시인 सहर, 부산까지 बुसानसम्म, 2시간 2 घन्टा, 반쯤 걸립니다 भनेको 2 घन्टा आधा जति लाग्छ। 고속 버스나 एक्सप्रेस बस अथवा 기차등에 रेल आदिको, 장거리 लामो दूरीको, 대중교통을 सार्वजनिक यातायात इ용할 때는 प्रयोग गर्ने बेला, 인터넷이나 इन्टरनेट अथवा मोबाइल 앱을 통해 एप्स मार्फत, 표를 टिकट, 예매하는 बुकिङ गर्ने, 것이 कुरा, 좋습니다 राम्रो हुन्छ अथवा राम्रो छ भन्छ है त। फेरि हेरौँ। 서울, फुसान, थेगु, थेजन अनि ख्वाङजु, थुङ्वा भनेको आदि जस्ता, थुङ्वा खाथुन भनेको आदि जस्ता, थेदोसिएनुन भनेको ठुला सहरमा चाहिँ 지하철이 있습니다 भनेको मेट्रो ट्रेन छ अथवा भूमिगत ट्रेन छ। 지하철을 भूमिगत रेल 이용하면 प्रयोग गर्यो भने 도시 안에서는 सहरभित्र 빨리 छिटो 이동할 수 있습니다 आवजावत गर्न सकिन्छ। फेरि ल, 서울, 부산, 대구, 대전, 광주, थुङ्वा खाथुन आदि जस्ता 대도시에는 ठुला सहरमा चाहिँ 지하철이 있습니다 भूमिगत रेल छ अथवा मेट्रो ट्रेन छ। 지하철을 भूमिगत रेल 이용하면 प्रयोग गर्यो भने 도시 안에서는 सहरभित्र 빨리 छिटो 이동할 수 있습니다 आवजावत गर्न सकिन्छ भने यसरी स्क्रिनसट गरेर राखेर पढ्न सक्नुहुनेछ। फेरि तल हेरौँ। 택시는 ट्याक्सी चाहिँ 24시간 24 घन्टा 이용할 수 प्रयोग गर्न 있는 भनेको सक्ने, 이용할 수 있는 भनेको प्रयोग गर्न सकिने, 편리한 सहज भएको, 교통수단입니다 सवारी साधन हो। ओके, 손을 들어 हात उचालेर, 지나가는 गुडिरहेको, 빈 खाली, 택시를 ट्याक्सीलाई, 잡을 수도 भनेको रोक्न सक्ने, 있지만 भनेको भए तापनि, मोबाइल 앱을 मोबाइल एप्स मार्फत, 통해 भनेको मोबाइल एप्स मार्फत, 편리하게 सहज गरी, 택시를 ट्याक्सीलाई, फुरुल सुदो इस्मिदा भनेको बोलाउन पनि सकिन्छ भन्छ यसरी। ओके, फेरि एकपटक हेरौँ ल। थेक्सिनुन ट्याक्सी चाहिँ के अरे? ट्याक्सी चाहिँ 24시간 24 घन्टा इयोङ हाल्सु इनुन प्रयोग गर्न सकिने 편리한 सहज भएको 교통수단입니다 भनेको सवारी साधन हो। सोनुल थुर हात उचालेर छिनागानुन भनेको गुडिरहेको फिन थेक्सिरुल खाली ट्याक्सीलाई छाबुलसुदो रोक्न पनि रोक्न सक्ने इचिमान भनेको भए तापनि मोबाइल यबुल थोङ्गे एप्स मार्फत 편리하게 सहज गरी 택시를 ट्याक्सीलाई फुरुलसुदो इस्मिदा बोलाउन पनि सकिन्छ। फेरि एकपटक, 택시는 ट्याक्सी चाहिँ, 택시는 भनेको ट्याक्सी चाहिँ 24시간 24 घन्टा इयोङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने 편리한 सहज भएको 교통수단입니다 सवारी साधन हो। सोनुलथुरा हात उचालेर छिनागानुन गुडिरहेको फिन थेक्सिरुल खाली ट्याक्सीलाई छाबुलसुदो इच्चिमान रोक्न सक्ने भए तापनि मोबाइल यबुल थोङ्गे मोबाइल एप मार्फत 편리하게 सहज गरी सजिलै 택시를 ट्याक्सीलाई फुरुलसुदो इस्मिदा बोलाउन पनि सकिन्छ भन्छ। ओके, तपाईँले यसलाई राम्रोसँग पढ्नुपर्ने हुन्छ। यो चित्र आउँछ हो, यो खोसोक बस भयो, के अरे खोसोक बस भयो, यो खिछा यल्छ भयो होइन, के अरे खिछा, यो थेक्सी भयो। यो आउन पनि सक्छ तपाईँलाई इक्जाममा, एकपटक हेर्नु होला राम्रोसँग होइन। फेरि हामी हेर्छौँ यसको पुरानो छङ्गोमा चाहिँ के छ भन्दा, यो पुरानो छङ्गो पनि छ है त साथी, हेरौँ। पुरानो छङ्गोमा ओलेसन भनेको छ, यो खिलगरी भनेको बाटोको दूरी होइन। यो के हेरौँ यहाँ, यो यक्साम सागरी भनेको, सागरी भनेको चौबाटो, यक्सम भन्ने चौबाटो होइन। यो इजङफो भनेको यो बोर्ड है, यो बोर्ड के अरे बोर्ड, यो चाहिँ ठाउँको नाम भयो। यो चाहिँ इजङफ्यो भनेको चाहिँ बोर्ड भयो होइन। अनि यो युक्यो भनेको आकाशे पुल, यो अस्ति इक्जाममा आएको थियो, लास्ट इयर इक्जाममा आएको थियो। अनि सिनोदोङ भनेको यो ट्राफिक लाइट हो, यो दोङ भनेको बत्ती, सिनो भनेको साङ्केतिक बत्ती, ट्राफिक लाइट भन्छ यसलाई छोटकरीमा। ओके, हामी फेरि हेर्दैछौँ यो पुरानोमा के छ भनेर। सबै आउँछन् है, इम्पोर्टेन्ट मिनिङ छन् हो। अनि थोरो भनेको यो बाटो हो, सडक भइहाल्यो, यो बाटो सडक होइन। खिल भनेको यो बाटो होइन। खोलमुख भनेको गल्ली, यो चारैतिर जाने गल्ली होइन। अनि हेङदानबोदो भनेको यो जेब्रा क्रसिङ, यो सेतो आयो भने बाटो काट्नु पाइन्छ, यो कालो आयो भने खुम्ची गरेको हुन्छ है त। यो एकदम इम्पोर्टेन्ट छ, यसलाई स्क्रिनसट गरेर राखेर पढ्नु होला होइन। यो चाहिँ अहिलेको नयाँ किताबमा छैन, पुरानो किताबमा छ। पुरानो किताब हजुरहरूलाई फेरि आउट क्वेसन हुनसक्छ, हेरौँ है, यसरी हजुरहरूले पढ्न सक्नुहुनेछ। ओके, फेरि एकपटक हेरौँ ल। यो थोरो भनेको सडक बाटो होइन। अनि यो यक्साम सागरी भनेको चाहिँ ठाउँको नाम भयो, ठाउँको नाम होइन। अनि यो इजङफ्यो भनेको यो बोर्ड भइहाल्यो, बोर्ड है। ओके, अनि युक्यो भनेको आकाशे पुल होइन। अनि यो सिनोदुङ भनेको बत्ती भइहाल्यो होइन। हेङदान फोदा जेब्रा क्रसिङ भयो। खिल भनेको यो बाटो भयो होइन। अनि अर्को खोलमुख भनेको गल्ली भयो। यसरी एक्जाममा आउन सक्छ, एकपटक मजाले हेर्नु होला होइन। योभन्दा अगाडि पनि आएको हो, यो योग्यको चित्रमा आएको थियो। ओके, अब तपाईँहरूलाई म फेरि हल्का यो सिमिलर मिनिङ हेर्छु अनि आउँछ है त्यतापट्टि। ओके, सिमिलर वर्ड थोसी सहर, सी सहर बजे, सिने भनेको सहर अथवा सहरभित्र पनि हुन्छ है त। खोयाङ गाउँ, सिगोल गाउँ, खोसोक बसु एक्सप्रेस बस, सिवे बस एक्सप्रेस बस, सायु कारण, इयु कारण, इने कारण, ओनिन कारण, खिच्छा रेल, यल्छा रेल, छियाछल रेल। ओके, हजुरहरूले यसरी पढ्दै जान सक्नुहुनेछ है त। स्क्रिनसट गरेर राख्नुहोला। फेरि हेरौँ, यज्ञ टर्मिनल के अरे, यज्ञ टर्मिनल भनेको बन्दरगाह। अनि यो सन्छाकजाङ भनेको नि बन्दरगाह। हाङ्गु के अरे, हाङ्गु हुनुपर्ने चाहिँ मिस्टेक भएछ ल, यो हाङ्गु लेख्नु होला, हाङ्गु होइन हाङ्गु, हाङ्गु भनेको बन्दरगाह। फेरि।
फेरि हेरौँ, फे भनेको पानी जहाज, सनबाग भनेको पानी जहाज, नुरिदा भनेको ढिला हुनु, ओके, नुत्ता भनेको नि ढिला हुनु, छिगागादा पनि ढिला हुनु, यो स्लो हुनु हो, यो टाइम ढिला हुनु हो, यो काममा ढिला पुग्नु हो। ओके, खोङ्गु भनेको औजार, खिगु भनेको औजार, थोगु भनेको नि औजार साधन हुन्छ है त। ओके, खेथोङ्यागुम सवारी भाडा, छाबी गाडी भाडा, खेथोङ फियोङ भनेको गाडी भाडा। फाल्दार आधा विकास हुनु, खेबार आधा विकास हुनु, फाल्जन आधा विकास हुनु, खेबार आधा भनेको विकास हुनु। यसरी तपाईँले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ है त। फेरि हेरौँ, ह्याङदोङ क्रियाकलाप, ह्वालदोङ क्रियाकलाप, इरुदा छिटो हुनु, पारुदा छिटो हुनु, म्यानादा माफ गर्नु, छेसुङ आधा माफ गर्नु, सिल्ले आम्निदा माफ गर्नु, यो चाहिँ एक्सक्युज मी हुन्छ ल केही सोध्ने बेलामा। तनादा छुट्नु प्रस्थान गर्नु, छुलबार आधा प्रस्थान गर्नु, थादा चढ्नु पाउनु जल्नु, थाप्सुङ आधा चढ्नु, अर्को यो सुङछा आधा पनि चढ्नु, सुङ्गाकजाङ बस अथवा ट्याक्सी स्टप, छङ्युजाङ पनि बस स्टप अथवा ट्याक्सी स्टप, अनि वानसुङ आधा परिवर्तन गरेर चढ्नु, छुयो मुख्य, छुङ्यो मुख्य, यक्सिम भनेको मुख्य। यसरी तपाईँले सिमिलर मिनिङ पढ्न सक्नुहुनेछ है। सिद्धे छ यो। सुङ्गाकजाङ र छङ्युजाङ भनेको बस स्टप अथवा ट्याक्सी स्टप, वानसुङ आधा परिवर्तन गरेर चढ्नु, खारा थादा परिवर्तन गरेर चढ्नु, अनि छुङदे हो, छुङदे यक्सिम अनि छुङ्यो अनि छुयो भनेको मुख्य। तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुनेछ, राम्रोसँग पढ्न सक्नुहुनेछ। ओके, अब म भोलि तपाईँलाई अर्को भिडियो लिएर आउनेछु। आफूलाई मनमा लागेको कुरा चाहिँ लेख्नु होला है त। ओके, यो चाहिँ हाँगु भन्छ, हाँगु है त साथी है, हाँगु ल, यो हाँगु सच्याउनु होला। त्यहाँ किताबमा किताब किनेर लानुभएको साथीले पनि सच्याउनु होला, टाइपिङ मिस्टेक भएको हाँगु हुनुपर्ने हाँगु भएछ है त, यो चाहिँ बन्दरगाह हो। ओके, खामसामनिदा। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया केही प्रतिक्रिया भन्ने अवश्य जनाउनु होला। आजलाई बिदा हुन्छ। ओके, खामसामनिदा, नमस्ते।